लेखा समितिका संयोजक, सल्लाहकार समितिका संयोजक, अनुगमन समितिका संयोजकज्यूहरू एवं सदस्यज्यूहरू, हाम्रो यस छिमेकी सामुदायिक वनबाट आउनुहुने हाम्रा अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आमा समूहबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, क्लबबाट आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मिडिया एवं पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस संस्था नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 14औं साधारण सभा कार्यक्रममा आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकारी उपस्थित हुनुहुने हाम्रा अतिथि एवं हाम्रा सम्पूर्ण उपभोक्ताहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रममा हामीले गरेका वर्षौंभरिका गतिविधिहरू, आयव्ययहरू र कार्ययोजनाहरूको बारे छलफल हुने भएकोले सम्पूर्ण हाम्रा उपभोक्ताज्यूहरूलाई अन्तिमसम्म बसी कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुनेछ भन्ने आशाका साथ आज हाम्रो कार्यक्रमलाई हाम्रो निमन्त्रणलाई स्वीकारी यस्तो चिसो मौसममा पनि यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथि एवं उपभोक्ताज्यूहरूलाई हृदयदेखि स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
सदस्यज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू र यो सामुदायिक वनलाई माया गरेर आजसम्म यो अवस्थामा मलाई लाग्छ 2050-51 सालदेखि नै संरक्षण गरेर लौरो पालो गरेर मानवपाथी उठाएर यो वनलाई यहाँसम्म ल्याउन हुने सम्पूर्ण वन प्रेमी यस नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण सदस्यज्यूहरू, सर्वप्रथम त म एकदम आभारी छु। मलाई प्रमुख अतिथि बनाएर यहाँ बोलाउनु भयो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र सरी पनि भन्न चाहन्छु, किनकि म अलिकति ढिलो पनि आएर छिटै भाग्दै पनि छु, किनकि अर्को ठाउँमा पनि प्रमुख अतिथि भएर जानुपर्ने। यो कार्यक्रम 11 बजे सुरु भइदिएको भए म अघि नै हिँडिसक्थेँ, अब यो कार्यक्रमै ढिलो भयो। त्यो हुनाले सर्वप्रथम त के भन्न चाहन्छु भने हजुरहरूलाई वर्ष दिनमा हुने यो एउटा पर्व हो। यो पर्वको दिन हजुरहरू दसैँ बजे आउनुहोस्। दसैँ बजे आउनुभयो भने त 3 बजे हिँड्न पाइन्छ कि। अब हजुरहरू 1 बजे आउनुहुन्छ अनि मान्छे जम्मा भएको छैन सर भन्नुहुन्छ, उहाँले मलाई कुराउनुहुन्छ अनि म 10 बजेदेखि तपाईँहरू कतिखेर जम्मा हुनुहुन्छ भनेर अहिलेसम्म बसिरहेको थिएँ र अहिले बल्ल म आइसकेपछि अलिकति रमाइलो यो भिड देखियो, मलाई धेरै रमाइलो लागिरहेछ। त्यो हुनाले हामीले वर्ष दिनभरिमा दिने जम्मा एक दिन हो। समितिले उहाँहरू 3 वर्षको कार्यकाल हुन्छ, 3 वर्षमा वर्षको 365 दिनै उस्तै पऱ्यो भने काम गर्नुपर्ने अवस्था उहाँहरूको छ भने हजुरहरूले वर्षको एक दिन मात्रै दिने हो टाइम, 3 वर्षमा 3 दिन मात्रै दिने हो। त्यो हुनाले त्यो एक दिनलाई चाहिने पर्वको रूपमा दिएर, किनकि आज ऊ आमाहरूलाई हेर्नु त कस्तो मजाले सम्मान गर्नुभयो, हत्तेरी मेरो नाम आएन भने अर्को आमाले भन्दै हुन, अर्को आमाको आउने वर्ष आउँछ है पालो फेरि, हैन? त्यो हिसाबले हामीले एक दिन चाहिने हामीले यो छुट्याउँ, समूहले बोलाएको दिन आउँ, किनकि भोलि बिहान हामीले काठ यति पाइएन भने त्यही समूहसँग लड्नुहुन्छ, दाउरा पाउनुभयो भने त्यही समूहसँग लड्नुहुन्छ, घाँस पाउनुभयो भने त्यही समूहसँग लड्नुहुन्छ, त्यही पनि पाइएन भने अझ चोरेर पनि आँखा छलेर हामी लाने अझै पनि यहाँ कति छौँ होला। त्यो हिसाबले यो एक दिनलाई एकदमै महत्त्व दिनुहोस्। यो एक दिन किन आवश्यक छ भने गत साल बनाएको सामुदायिक वन उपभोक्ता समूहले तपाईँहरूले बनाएको कार्ययोजना बमोजिम समितिले काम गर्यो कि गरेन भनेर आज उहाँले वार्षिक प्रतिवेदन, अध्यक्षजीले वार्षिक प्रतिवेदन गत वर्षको श्रावणदेखि गएको असारसम्म कति काम गरियो भन्ने हिसाबले उहाँले वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यसमा खण्डन गर्ने, त्यसलाई पास गर्ने दिन आज हो एउटा। अर्को गत सालको उहाँले कति धन्नै 1 करोड बराबरको चाहिने रकम चाहिने उहाँले तपाईँको समूहमा रहेछ र उहाँले धन्नै 77 लाख जति रकम गत साल खर्च गर्नुभएको रहेछ, गत श्रावणदेखि असारसम्म। त्यसको अडिट रिपोर्ट भएर आइसकेको छ, लेखा परीक्षण भएर आएको छ। त्यो के के काममा कति कति पैसा खर्च भयो भनेर सुन्ने दिन पनि आजै होला। अनि अर्को महत्त्वपूर्ण के छ भने आउने सालको योजना बनाउने हो। आउने साल उहाँहरूले मलाई लाग्छ 75 लाखको योजना बनाउनु भएको छ। 75 लाखको योजना के के काम गर्ने भनेर योजना बनाउनु भएको छ, त्यो पनि सुनेर पास गर्ने दिन आजै हो। यो गर्न पर्ने हामीले साउन, भदौ, असौज यो 3 महिनाभित्र गर्न पर्ने हो। अब के कारणले यो यता अहिले पुसको चाहिने 16-17 गते आइपुग्यो भन्ने कुरा अब अहिले अध्यक्षजीले भन्नु होला, मलाई लाग्छ विधान संशोधन गर्छु भन्ने हिसाबले पछि आएको भन्नुभयो। अहिले मैले सोद्धा हामीले गर्ने भनेको 3 महिनाभित्र ऐनले छुट दिएको, तपाईँहरूलाई ऐनले अधिकार दिएको, वन ऐन नियमावलीले अधिकार दिएको 3 महिना हो। प्रत्येक आर्थिक अवस्था, आर्थिक वर्ष सिद्धिएको 3 महिनाभित्र हामीले चाहिने यो काम गरेर साधारण बेलाबाट पास गरेर तपाईँले असौजमा भदौमै गर्नु भने असौज 1 गतेबाट सामुदायिक वनमा काठै काट्न पाइन्छ। हेर्नु अब अहिले कति गइसक्यो, पुसको 15 गइसक्यो, 17 गइसक्यो होइन। आज त हामी ढिलो भइसकेका छौँ कि, किनकि असौजमा काट्न पाइन्थ्यो, अहिले त काट्छ उस्तै पनि धेरै समूहले त्यहाँ लिलाम पनि निकालिसक्यो। गैँडाकोटको एउटा दुईवटा समूहले त काटिकन लिलाम निकालिसके छन्। हामी पैसा ल्याउनमा ढिलो भइसकेका छौँ।
त्यो हुनाले तपाईहरुले पनि के सोध्नु पर्यो, तपाईहरुले पनि तताउनु पर्यो कि समितिलाई हाम्रो भेला राख्नु पर्यो, ढिलो भयो। अब यो वर्ष त म आएँ, हामीले चाहिने प्रत्येक सब डिभिजन वन कार्यालय 8वटा सब डिभिजन वन कार्यालय छन्, उहाँलाई हामीले श्रावण महिनामै समूहलाई साधारण सभा राख्नुहोस् भनेर अडिट रिपोर्ट पेश गर्ने, वार्षिक प्रतिवेदन पेश गर्ने, कार्ययोजना बनाउने र अन्य के के विधान कार्ययोजनामा परिवर्तन गर्नु छ, चेन्ज गर्नु छ, संशोधन गर्नु छ भने त्यो गर्ने को लागि श्रावण के अरे आश्विन महिनाभित्रै सक्ने भनेर हामीले पत्राचार पनि गरेका हौँ, तर हुन सकेन कि। त्यो हिसाबले हामीले पनि तताउन आवश्यक छ, किनकि हामीले काठ पाइसक्ने, अब यसै वर्ष काटेको काठ पाइसक्यौँ। नेपाल सरकारले यति सुविधा दिएछ कि तपाईँले प्रत्येक वर्ष काठ काट्नुहोस्, उत्पादन भएको काठ जम्मै बेच्नुहोस्, दाउरा बेच्नुहोस्, आएको पैसा फेरि त्यही वर्ष खर्च गर्नुहोस् भनिदिएको छ। तपाईँको ब्याङ्कमा राख्यो भने फेरि 25% कर तिर्नुपर्छ। सरकारले प्रत्येक वर्ष काठ काट्नुहोस्, दाउरा काट्नुहोस्, अनि त्यसले चाहिँ नि 40% वन विकासमा खर्च गर्नुहोस्, अर्को बाँकी रहेकोलाई चाहिँ 50% मानेर करिब 30% चाहिने महिला सशक्तिकरणमा खर्च गर्नुहोस्। अनि महिला सशक्तिकरण गरेर पैसा फेरि बच्यो भने गरिबी न्यूनीकरणमा पैसा खर्च गर्नुहोस्, अझ बच्यो भने उद्यमशीलता, उद्यम विकास गर्नुहोस्। टपरी उद्योग खोल्ने हो कि अन्य थाकलको चाहिने झोला टोपी बनाउने उद्योग खोल्ने हो अथवा के गर्न सक्छन्, यस्ता उद्योगमा खर्च गर्नुहोस् भन्छ। र अझ बाँकी रहेको 30%मा 10% कार्यालय सञ्चालनमा खर्च गर्नुहोस् र बाँकी 20% हुन्छ त्यसले सामाजिक विकास र पूर्वाधार विकास गर्नुहोस् भनेर ऐनमा व्यवस्था गरेको छ। है, मैले सरसर्ती हेरेँ, यहाँ हेर्दाखेरि झन्डै सबैभन्दा बढी प्रशासनिक र संस्थागत विकासमा खर्च भएको देखियो। हामीले खर्च गर्दाखेरि 40% भन्दा कम्तीमा पनि 40% वन विकासमै खर्च गर्नुपर्छ, हैन? वन विकासमा कम भएको देखेँ मैले यहाँ। र आउने वर्ष यसलाई सुधार्नुहोस्। हामी पनि फेरि यो तपाईँको वार्षिक प्रतिवेदन हेरेर हामी सुझाव दिन्छौँ र सुझाव दिँदा पनि अर्को साल पनि यस्तै आयो भने अनि त्यही अनुसार स्पष्टीकरण सोध्नु पर्ने हो कि सचेत गराउनु पर्ने हो कि त्यो गराउँछौँ। किनकि ऐनमा जे कुरा लेखिएको छ, तपाईँको विधानमा जे कुरा लेखिया छ, तपाईँको कार्ययोजनामा जे कुरा लेखिया छ, त्यहाँभन्दा बाहिर गएर काम गर्नु भने फेरि कारवाही मैले गर्नुपर्छ, किनकि कार्यान्वयन गर्ने इकाइमा म छु। त्यो हिसाबले विधान कार्ययोजना ऐन नियमको परिधिभित्र रहेर गर्नु पर्यो, हैन? सरकारले यत्रो चाहिने प्राकृतिक वन सबै तपाईँले दिएको छ, त्यहाँको आम्दानी सबै खर्च गर्नुहोस् भनेर तपाईँले जिम्मा दिएको छ। त्यो दिएको किनभने यो वन 2049 जब वन ऐन 49 लागू भयो, त्यसपछि वन नियमावली 51 आयो, अनि जनताको वरिपरि रहेको उहाँले संरक्षण, व्यवस्थापन र उपयोग गर्न सक्ने जति वन चाहिने उपभोक्ता समूह गठन गरी वन हस्तान्तरण गर्ने भनेर चाहिने वन ऐन 2049 र 51 मा आएको त्यो नियमले त्यो ऐनको अधिकार प्रयोग गरेर हामीले पाएको यो वन। र अहिले आएर के भन्यो, त्यो आएको आबाट त्यो जुन अधिकार पाउनु भएको छ त्यहाँबाट आएको पैसा फेरि त्यही सबबाट त्यहीँ खर्च गर्नुहोस्। सरकारलाई कति दिनुहोस्, जब तपाईँले काठ चाहिने आन्तरिक बिक्री गर्नुहुन्छ भने 10% प्रदेश सञ्चित कोषमा दिनुहोस्। काठ चाहिने समूहलाई धेरै भएर बाहिर बिक्री गर्नुहुन्छ भने फेरि 30% प्रदेश सरकारलाई सञ्चित कोषमा दिनुहोस् भनेर सरकारले लगाइदियो। यो ऐन नियममै आएको छ। र अहिले यो चाहिने अन्तरिम सर्वोच्चको अन्तरिम आदेशले अहिले नउठाउनु भनेको छ र नउठाए पनि भोलि यो फैसला हुँदाखेरि समूहको भनेर आउँछ कि फेरि सरकारकै नाममा जम्मा गर्ने भनेर आउँछ। यदि सरकारकै नाममा जम्मा गरेर पैसा भनेर आयो भने त्यो बेलामा अहिले भएको आएको जति पैसा जम्मै खर्च गर्ने, यो समिति चेन्ज हुने, अनि यो समूहले समितिले बुझाउनु पर्ने अवस्था हो भने कोषमा पैसा हुन्न, अनि उहाँले घर जग्गा बेचेर फेरि त्यो पैसा जम्मा गर्नुपर्ने अवस्था आउँछ। त्यही भएर म के भन्न चाहन्छु भने समितिलाई, यदि हामीले काठ आन्तरिक बिक्री गर्छौँ भने त्यो पैसा सक्नुहुन्छ डिभिजन वन कार्यालयको धरौटी खातामै जम्मा गरिदियो, तपाईँलाई ढुक्क हुन्छ। होइन होइन यहीँ राख्छौँ भने पनि तपाईँको समूहको खातैमा राख्नुहोस् र त्यो खर्च गर्न पाउनु भएन, किनकि खर्च गर्नु भने भोलि आएर आफ्नै घरबाट ल्याएर खर्च गरेपछि आउनेवाला छैन, केमा खर्च गर्नुहुन्छ भोलि चाहिने। अनि सरकारले पैसा माग्यो भने त्यो बेलामा आफ्नो घर खेत गर्नुपर्ने अवस्था आउँछ। त्यो हुनाले समितिले त्यो कुरामा सचेत हुनुहोला। अब यो नेपाल सरकारले तपाईँलाई आएको आम्दानी 100% खर्च गर भनेको छ, त्यही हिसाबले राम्रो छ, 40 30 30 गरेर मजाले खर्च गर्नुहोला। मैले यसो सर आम्दानी हेर्दा गत साल चाहिने 1 करोड जति अघिल्लो सालको पैसा समेत जम्मा गर्दा, जम्मा सञ्चित पैसा समेत गर्दाखेरि 1 करोड जतिको आम्दानी भएको र झन्डै 75 लाख जति खर्च भएको अवस्था देखिन्छ भने अब यो वर्ष पनि झन्डै 75 लाखको चाहिने योजना, 75-76 लाखको योजना बनाउनु भएको छ। त्यही अनुसारको स्थानीय तहसँग समन्वय गरेर गर्नुपर्छ। अहिले हेर्नुहोस्, 40% वनलाई छुट्याएर बाँकी पैसा खर्च गर्दा फेरि समन्वय गर्नुपर्छ, स्थानीय वडा कार्यालयसँग समन्वय गरेर अनि खर्च गर्ने, किनकि वडामा नि बजेट आएको हुन्छ, दुईटाको समन्वय भयो भने कहाँको विकास कति पैसाले खर्च गर्ने भनेर छलफलबाट गर्न सकिन्छ कि। त्यो भएर स्थानीय तहलाई पनि अधिकार दिएको छ र पैसा खर्च गरेको चाहिँ नि यो वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र आगामी वर्षको कार्ययोजना चाहिने फेरि वडा पनि पेश गर्नुपर्छ, नगरपालिकामा पेश गर्नुपर्छ, सब डिभिजनमा पेश गर्नुपर्छ अनि डिभिजन वन कार्यालयमा पेश गर्नुपर्छ भनेर ऐन र नियममा लेखिएको छ। र म अहिले भन्दै थिएँ गरिबी न्यूनीकरण पैसा चाहिने करिब टोटलको 50%, टोटलको चाहिने 30% जस्तै पर्न आउँछ, तर 40% छुट्याएर त्यसको 50% रकम चाहिने गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र उद्यमशीलता खर्च गर भनेको छ। त्यो खर्च गर्दाखेरि कहाँ खर्च गर्ने त नि भन्दाखेरि गरिबी न्यूनीकरणमा उहाँहरूले बाख्रा पालन गर्न सक्नुहुन्छ कि, तरकारी अर्ग्यानिक तरकारी खेती गर्न सक्नुहुन्छ कि, अनि किराना पसल गर्नुहुन्छ कि, कुखुरा पालन गर्नुहुन्छ कि, के गर्नुहुन्छ उहाँहरूले? समूहको सबैभन्दा गरिब विपन्न वर्गबाट त्यो कार्यक्रम सुरुवात गर्नुपर्छ उहाँहरूले। क ख ग घ भनेर हाम्रो वर्ग छुट्टिया छ हाम्रो समूहको। क को नि सबैभन्दा धनी को र घ को सबैभन्दा गरिब को भन्ने कुरा यहाँ छुट्टिया छ। यो वर्ष पाएकोले पाउनु, अर्को वर्ष त्यहाँभन्दा माथिकोले पाउँछ होइन। एक वर्ष पछि सधैँ पाउने सबै यति उपभोक्तालाई पुर्याउनु पर्यो। 300 धन्नै 84 कतिजना उपभोक्ता हुनुहुँदो रहेछ तपाईँहरू होइन, सबैलाई पुर्याउनु पर्छ। त्यो हिसाबले हामीले चाहिने पहिलो वर्ष गरिबलाई, सबैभन्दा विपन्न वर्गलाई दिने। यहीँ पनि 6 हेक्टर मात्रै बन्नुभएको पनि यहीँ छ एउटा उपभोक्ता समूह, उहाँले चाहिने वर्षको 16,000 आम्दानी गर्नुहुँदैछ। तपाईँहरूले 151 हेक्टर वन संरक्षण व्यवस्थापन उपयोग गरेर आफ्नो आवश्यकता पुरा गरेर पनि धन्नै चाहिने 1 करोड रुपियाँ चाहिने आम्दानी गर्नुहुँदैछ होइन। 1 करोडको चाहिने 40% कति हुन्छ? धन्नै 40 लाख त वन विकासमा खर्च गर्न सकिँदैछ। तपाईँहरूले अब यो अग्नि संरक्षण, अग्नि चाहिने अग्नि नियन्त्रण गरे बापत यहाँ प्रमाणपत्र दिँदै हुनुहुन्थ्यो। मैले भने मलाई हतार छ, अर्को मानि प्रमुख अतिथि यहाँ नि होइन, मैनाघाट हो। तपाईँहरूको कार्यक्रम ढिलोले गर्दा म समापनमा पुग्छु पुग्दिन भइसक्यो क्या। त्यो हुनाले आउँदो वर्षदेखि तपाईँहरू ठ्याक्कै 10 बजे आउनु होला, तपाईँहरूले 10 बजे राख्नु होला है। जो चाहिने आउँदैन उसलाई जरिमाना गर्नु होला, किनकि आएको पैसाले त तपाईँलाई दिने हो त, सबै बाख्रा पाल्न दिनुहुन्छ, के गर्नुहुन्छ, खेती गर्न दिनुहुन्छ उहाँहरूले। एक दिनको लागि उहाँहरूले गर्नु भन्यो भने विधानमा राख्नुहोस् त्यो एक दिनको लागि होइन। नभए कति ठाउँमा समूहले पैसाले के त्यो दिन भेलामा यहाँ छै छैन थाहा छैन, त्यो भेलामा आउनेकोलाई चाहिँ भत्ता भनेर 200 300 चाहिने बाँडेको पनि देखेँ कति ठाउँमा होइन। सायद यहाँ पनि नियम छै छैन, कति ठाउँमा त्यस्तो पनि देखेँ मैले होइन। त्यो हुनाले भत्ता पनि पाइन्छ, किन ढिलो आउनु भने कि 10 बजे भात खाइन्थ्यो, 9 बजे त्यसै पनि बच्चाहरूलाई स्कुल पठाउन खाइन्छ, त्यो दिन 8 बजे खाउन, 10 बजे आउँ आउँदो दिनदेखि। अनि भत्ता लिने बेला लाने अनि आउने बेला चाहिँ 1 बजे आएर हुन्छ र हुँदैन। त्यही भएर जरिवानाको कुरा पनि राख्नुहोस्। जो ढिलो आउँछ उसलाई भत्ता नदिने निर्णय गरिदिनु होइन, अनि बल्ल आउनुहुन्छ। एक दिन चाहिँ तपाईँहरूले टाइम दिनुपर्छ वनलाई। वनले के दियो तपाईँलाई? काठ दियो, दाउरा दियो, घाँस दियो। अहिले मैले भन्दै थिएँ के दियो? गरिबी न्यूनीकरणमा रकम दियो। भएन भनेर अब स्वास्थ्य सुधारको कार्यक्रमहरू आउँदैछन्। अब तपाईँहरूले अब जैविक मल उत्पादन गर्ने, अब यहाँ कार्यक्रम राख्नु भएको छैन, मैले राम्रोसित पढ्न नि पाइनँ। तपाईँ अब चाहिने कम्पोस्ट मल, जैविक मल उत्पादन गर्नु पर्यो। खालि केमिकल मल हालेर हाम्रो जग्गा जमिनबाट उत्पादन हुनै छोडिसक्यो। त्यो हुनाले अब जैविक मल कहाँबाट ल्याउने? हाम्रो वनमा प्रशस्त स्याउला सोत्तरहरू छ, त्यही ल्याउने हो, त्यही सोरेर ल्याउने, यहाँ जैविक मल उत्पादन गर्ने। 90 दिनमा मल तयार हुन्छ। त्यो मलको मूल्य अहिले विनय त्रिवेणी जानुहुन्छ भने 25 रुपियाँ किलोमा धमाधम बिक्री भइरहेछ। त्यो बनाउन गाह्रो पनि छैन। तालिम हामीले पनि दिन्छौँ, यो वर्ष हामीले पनि तालिम राखेका छौँ। समूहले पनि अलिकति पैसा छुट्याएर तालिम दिन सक्नुहुन्छ। र त्यहाँको चाहिने पात पतिङ्गर सबै ल्याइयो भने अनि आउने अब यो फागुनदेखि डढेल लाग्न थाल्छ। हामीसँग जल्ने चिजै नभएपछि कहाँ डढेल लाग्छ? लाग्दैन। त्यो हुनाले हामी सबै पात पतिङ्गर ल्याउने, हामी सबै कृषक हो। हामी पहाडमा पनि कृषक गरेर आएको, यहाँ पनि कृषकै गर्दैछौँ। यहाँको धन्य 25%ले नगर्ला, नत्र 75%, 75%ले कृषि पेसै गरेका छौँ, गाई भैँसी पालेकै छौँ। अनि नभए पनि तरकारी त गरेकै खा हुन्छौँ, नभए पनि कौसी बालीमा त तरकारी लगाउँछौँ, केमिकल मल नहाल्ने, किनकि त्यही केमिकल मलले गर्दा अहिले हामी सबै रोगी भइरहेछौँ। ल हेर्नुहोस्, औषधि नखाने मान्छे हात ठडाउने होस् भन्ने हो भने यहाँ चाहिने हात चाहिने कति ठडिन्छन्। ल त हात ठडाउनु त औषधि अहिलेसम्म नखाएको मान्छे कतिजना हुनुहुन्छ? एउटाले ठडिएन। ल हेर्नुहोस्, हामी सबै रोगी भएको त्यही सबै केमिकल मल खाएको छौँ कि खेतमा हालेका छौँ, उत्पादन हुन्छ केमिकलै मल छ। डेरीबाट दुध ल्याउँछौँ, त्यही केमिकल मल, दुध फाट्दैन भने त्यही केमिकल मल हाले हुन्छ, केमिकल तत्त्वहरू हाले हुन्छ। हुप्सीकोटमा मात्र 38%लाई जसले चाहिने विषादी छर्या थियो, 38% बिरामीको क्यान्सर रोगबाट बिरामी बाहिर हिँड्ने, क्यान्सर जसले विषादी छर्यो ल हेर्नुहोस्, अनि त्यो खानेलाई त त्यसै क्यान्सर हुन्छ। त्यो हिसाबले आजैदेखि स्वास्थ्यप्रति केयर गरौँ, केमिकल मल टोटल्ली प्रयोग नगरौँ, किनकि अहिले 2 किलो हाल्नुभयो भने आउने साल 4 किलो, अर्को खेती गर्दा 8 किलो, अनि 16 किलो। अनि कहाँ पाइन्छ? हाम्रो देशमा उत्पादन छैन, इन्डियाबाट आउने सबै। अनि सहकारीमा बिहानदेखि बसी बेलुकासम्म मलै पाइँदैन, मल किन्न गयो भने पाइन्छ त। त्यही भएर अब मल उत्पादन गर्ने, मजाले समूहले यसमा लगानी गर्नुहोस्, 1-2 वर्ष लगानी गर्ने के, अन्त त्यही बेचेपछि पैसा आइगयो त। विनय त्रिवेणी 25मा बेचे छन्, हामीले चाहिने 20 रुपियाँ बेचिदिउँ न, 15 रुपियाँ किलो बेचिदिउँ न। अहिले मैले बिरुवा उत्पादन गर्न डिभिजन वन कार्यालयमा पनि 6 क्विन्टल मल त्यहीँबाट त्यही जैविक मलै ल्याएँ मैले। त्यसमा एनपिके राम्रो छ। एनपिके भनेको नाइट्रोजन, पोटास, फस्फरस। हामी साना केटेटिया त पढेकै हो, कति विद्यार्थी अझै पनि पढेकै हुनुहुन्छ। त्यही तत्त्व मलमा जब त्यो तत्त्व उडेर गयो भने तपाईँको यो माटो यो बालुवा हालेर खेती गरे बराबरै हो। त्यो हिसाबले त्यो मल उत्पादन गर्नुहोस्, समूहले यो गर्नुहुन्छ। त्यो भयो भने खेती पनि सब हामीले अर्ग्यानिक खान पाइयो होइन, हाम्रा अन्न पनि अर्ग्यानिक हुने भयो। जसले गाई भैँसी पाल्नुहुन्छ नि उहाँले घाँस मजाले छर्नुहोस्, बाँझो जग्गा जोतिन्छन्, त्यसमा लगानी गर्न समूहले। अनि त्यो घाँस पनि बाहिरबाट ल्याएको दाना चोकरमा फेरि के हाल्या हुन्छ, त्यो चाहिने दाना चोकर नकुहोस् भने त्यहाँ पनि केमिकल हाल्या हुन्छ। त्यही केमिकल हालेको चाहिने दाना चोकर कसले खान्छ? गाई भैँसीले खान्छ, हाम्रो बाख्राहरूले खान्छ। अनि त्यही जाने विषादी हुन्छ, अनि त्यही मासु खा हुन्छ, त्यही दुध खा हुन्छ, त्यही दही खा हुन्छ। अनि हामी सबै बिरामी भएको कारण त्यही हो। र आजैदेखि त्यतातिर लागौँ र सबैले योगा ध्यानतिर पनि लागौँ। अब हेर्नुहोस्, जब छोरा बुहारी विदेश जान्छन्, अब हामी त लट्ठी टेकेर टेबलमा भएको औषधि पनि ल्याउन नसक्ने अवस्था भइसक्यो अब सबैको। त्यो हिसाबले बिहानदेखि योगा गरौँ, आजदेखि खानपानमा एकदम केयर हौँ। अब ब्रोइलरको मासु अहिले बच्चाहरूले सबैभन्दा रुचाउने ब्रोइलरको मासु ल्याएर त्यो 45 दिनमा उत्पादन त्यसै हुन्छ। सब चाहिने सुई हालेको छ, औषधि हालेको छ, केमिकल हालेको छ, अनि बढाएको छ ब्रोइलर कुखुरा। अहिले बच्चाहरू चाहिँ ब्रोइलर कुखुरा जस्तो भइसक्यो। सानो यति रिस उठ्यो भने कि झुन्डी दिन्छन् कि बिख खाइदिन्छन् हेर्नुहोस्।
ब्रोइलर कुखुरा नजिक लगेर एउटा चाहिँ ठुलो आवाज निकाल्नु त कुखुरा त्यहाँ हर्फेट भएर मरिहाल्छ, थाहा छ होला तपाईँहरूलाई। अहिले बच्चालाई यति टेन्सन दिनुहुन्न, एउटा एउटा एक्सन लिइहाल्छ। त्यो हुनाले अब सकभर ब्रोइलर कुखुरा नखाउँ भन्छु म। सक्नुहुन्छ लोकल कुखुरा खानुहोस्, घरै खसी पाल्नुहोस्, कुखुरा लोकल कुखुरा पाल्नुहोस्। अनि यी सबै सब चाहिने अर्ग्यानिक खेतीतिर लागौँ, हाम्रो स्वास्थ्य सुधारौँ। र यो 14औं वार्षिक साधारण सभा वास्तवमा यो हामीले के गर्नुपर्ने छ आउने साल त्यसको निर्णय गर्ने र गत साल भएकाको सुन्नलाई हो कि समूहले जम्मै पैसा चाहिँ बाँडेर भत्ता मात्रै खाएको छन् कि उहाँले अहिले प्रतिवेदन भन्नुहुन्छ। यी कुराहरू कोट्याउने हो कि तपाईँले अहिले बन्द सेसनमा सोध्ने हो, यो पैसा कहाँ भयो, कति खर्च भयो नबुझेदेखि उहाँसँग सोध्ने हो, उहाँले सरर भन्नुहुन्छ। किनकि प्रत्येक पैसाको खर्चको बिल उहाँसँग हुनुपर्छ। किनकि यो पैसा समूहको पैसा भनेको यहाँको जिम्मेदार सबैभन्दा धनी जिम्मेदार को हो? कोही रामबहादुर होला। सबभन्दा गरिब को हो? उसको र त्यो धनीको पैसा बराबर हो। फेरि हेर्नुहोस्, अधिकार सबै बराबर हो। त्यो हिसाबले एकदम पारदर्शी हुनुपर्छ, प्रत्येक कामको बिल राख्नुपर्छ। यहाँ जति कप चिया खाइयो नि त्यसको चाहिँ बिल राख्नुपर्छ उहाँले, त्यति हचुवा बिल हुँदैन हेर्नुहोस्। त्यो हिसाबले पारदर्शी राख्नुहोस्। प्रत्येक काम गरेको कुनै पनि कामको वनमा मजाले चाहिने अब अग्नि नियन्त्रण चाहिने काम गरिएछ, आगो निभाउनु गइएछ, डोर हाजिर भर्नुहोस्, डोर हाजिर भर्नु, भत्ता दिए त्यही अनुसार दिनुहोस्, अनि पारदर्शी भयो कि जति दिन काम गर्यो त्यही अनुसार पाए। झाडी फाल्न जानुहुन्छ त्यसमा त्यो भत्ता दिने भएदेखि हाजिर राख्नुहोस् कि ए यतिजनाले भत्ता दिएको भनेर हो, भोलि बिहान प्रमाण पुग्दैन अनि बेरुजु आउँछ, अनि तिर्नुपर्छ फेरि कोषाध्यक्षले तिर्नुपर्ने अवस्था आउँछ, समूहले दिन आउँछ तिर्नुपर्ने अवस्था आउँछ। त्यही भएर समूहको पैसा सबैको बराबर हो, सबैले पारदर्शी हिसाबले राख्नुपर्छ हिसाब किताब। र वनको त अब तपाईँलाई थाहा छ कस्तो वन कस्तो बनाउनु भयो तपाईँहरूले आफैले ममा भन्नुपर्छ। म आजभन्दा 26 वर्ष पहिला पनि यो बाटो हिँडेँ, अरू ठाउँमा जाहिर खाएको मैले। त्यो हिसाबले कति नाङ्गै थियो, हाइवेबाट जम्मै देखिन्थ्यो होइन। अहिले यति घना बनाउनु भएको छ, फेरि तपाईँहरूले बनाउनु भयो। त्यही भएर के छ भने तपाईँहरूलाई सहुलियत दरमा काठ दाउरा पाइन्छ। फेरि बाहिर बिक्री गऱ्यो भने त राजस्व रेटभन्दा तल त पाइँदैन काठ, किनकि उनीहरूले त बाहिर त लिलाम गरेर लाने हुन्, त्यहाँभन्दा बढी पैसा हाल्नुपर्छ, राजस्व रेटभन्दा बढी हाल्नुपर्छ। त्यो उनीहरूले सस्तो पाउनु भएको छ तपाईँहरूले। कारण के, तपाईँहरूकै भेलाले निर्णय गरे बमोजिम तपाईँहरूको विधान र कार्ययोजना जति मूल्य छ त्यही अनुसार पाउने, यो भन्न चाहन्छु। र यो समूहले आगामी दिनमा अझ राम्रो काम गरोस्। यो 14औं वार्षिक साधारण सभाको पुनः शुभकामना दिँदै मेरो मन्तव्य यही नै अन्त गर्दछु। हस्त, जय नवदुर्गा सामुदायिक।
कृपया ताली बजाइदिनु होला।
सम्पूर्ण प्रकृति प्रेमी उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यस संस्थाको कोषाध्यक्षको तर्फबाट स्वागत गर्दै सम्पूर्णमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस समूहको आम्दानीको परिमाणको अभिलेख, नगदी रसिदको अर्धकट्टी रसिद र खर्चको भ्याट बिल, पान बिल, भरपाईहरू गौशाला भौचारको साथमा स्पष्ट देखिने गरी जुनसुकै बेला हेर्न र देख्न सक्ने गरी इन्डेक्सन फाइलमा सुरक्षित र लेखालाई चुस्त दुरुस्त राख्ने गरिएको छ। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। प्राप्ति तथा भुक्तानी विवरण आर्थिक वर्ष 2080-81 को ब्याङ्क मौजदार अन्य 3,87,571 रुपियाँ 66 पैसा, नगद मौजदार अन्य 2,580 रुपियाँ 71 पैसा, कार्ड नवीकरण प्राप्त 17,970 रुपियाँ, घाँसे प्लट नवीकरण 26,950 रुपियाँ, दिगो अनुसन्धान विकास केन्द्रबाट अनुदान 15,000, विविध आम्दानी 6,850 रुपियाँ, दण्ड जरिमाना प्राप्त 9,640 रुपियाँ, निवेदन शुल्क प्राप्त 2075 रुपियाँ, गोलाई काठ बिक्रीबाट प्राप्त 90,25,116 रुपियाँ, सयपत्री फुल बिक्री 9,340 रुपियाँ, डाले घाँस बिक्री 500 रुपियाँ, बोलपत्र फारम बिक्री 7,000, ब्याङ्कबाट ब्याज प्राप्त 10,449 रुपियाँ 18 पैसा, ऋण सापटी प्राप्त 50,000, पाउनुपर्ने प्राप्त 9,06,740 रुपियाँ, जम्मा 1,05,82,232 रुपियाँ 55 पैसा मात्र। भुक्तानी दिनुपर्ने विवरण रकम प्रशासनिक तथा संस्थागत विकास खर्च 23,77,159 रुपियाँ 55 पैसा, वन विकास तथा वन संरक्षण खर्च 20,74,275 रुपियाँ, सामाजिक विकास खर्च 5,78,500, गरिब न्यूनीकरण उद्यम विकास र महिला सशक्तिकरण 5,94,600, छप्पन कटान खर्च 9,22,335 रुपियाँ, सम्पत्ति सामान खरिद 58,315 रुपियाँ, ऋण सापटी फिर्ता 9,75,000, भुक्तानी दिनुपर्ने दिएको 6,56,723 रुपियाँ 71 पैसा, ब्याङ्क मौजदार 23,42,870 रुपियाँ 97 पैसा, नगद मौजदार 2,453 रुपियाँ 32 पैसा, जम्मा 1,05,82,232 रुपियाँ 55 पैसा। वसलत 2081 असार मसान्तमा दायित्व विवरण। संस्थागत सञ्चालन कोष यस वर्षको 42,27,062 रुपियाँ 1 पैसा, गत वर्षको 17,00,848 रुपियाँ 38 पैसा। भुक्तानी दिनुपर्ने हिसाब 35,965 रुपियाँ यस वर्षको, गत वर्षको 6,80,688 रुपियाँ 71 पैसा। ऋण प्राप्त यस वर्ष छैन 0, गत वर्ष चाहिँ 9,25,000, जम्मा 42,63,027 रुपियाँ 1 पैसा यस वर्षको, गत वर्षको 33,06,537 रुपियाँ 9 पैसा। सम्पत्ति विवरण। ब्याङ्क मौजदार 23,42,870 रुपियाँ 97 पैसा, गत वर्षको 3,87,571 रुपियाँ 66 पैसा। नगद मौजदार 2,435 रुपियाँ 32 पैसा, गत वर्षको 2,580 रुपियाँ 71 पैसा। पेस्की पाउनु पर्ने यस वर्ष छैन, गत वर्षको 9,06,740 रुपियाँ। हिसाब सम्पत्ति हिसाब यस वर्षको 19,17,702 रुपियाँ 72 पैसा, गत वर्षको 20,09,644 रुपियाँ 72 पैसा, जम्मा 42,63,027 रुपियाँ 1 पैसा, गत वर्षको 33,06,537 रुपियाँ 9 पैसा। खर्चको विवरण 2080-81 कर्मचारी तलब रकम वर्ष दिनको 2,35,200, सञ्चय कोष खर्च 23,520 रुपियाँ, पोषण खर्च 5,000, संचार खर्च 2,400, दसैँ खर्च 19,600, यातायात खर्च 2,698 रुपियाँ 98 पैसा, पानी महसुल खर्च 2,749 रुपियाँ 70 पैसा, विद्युत महसुल खर्च 20,359 रुपियाँ, इन्टरनेट खर्च 10,650 रुपियाँ, मर्मत सम्भार खर्च 12,015 रुपियाँ, कार्यालय परिसर सरसफाइ खर्च 2,100, साधारण सभा खर्च 86,200, अनुगमन खर्च 74,500, अवलोकन भ्रमण खर्च 2,04,345, खाजा नास्ता खर्च 2,260 रुपियाँ, उपचार सहयोग खर्च 20,000, शोक सभा खर्च 3,860 रुपियाँ, आलेप खर्च 10,365 रुपियाँ, ढुवानी खर्च 620 रुपियाँ, प्रदेश सरकार कर दखिला 14,53,771 रुपियाँ 87 पैसा, अतिथि सत्कार खर्च 37,985 रुपियाँ, शुभकामना तथा सूचना खर्च 18,500, फायर स्प्रे रिफुल खर्च 3,400, विविध खर्च 480 रुपियाँ, टेलिफोन महसुस खर्च 1,500, कार्यालय सामग्री खरिद 9,465 रुपियाँ, जम्मा 23,77,159 रुपियाँ 55 पैसा। वन विकास खर्च विवरण अनुसूची 7। वन हेरालु तलब खर्च 2,08,800, संसार सञ्चय कोष खर्च 20,880 रुपियाँ, मर्मत सम्भार खर्च 10,600, पोषक खर्च 5,000, दसैँ खर्च 17,400, संसार खर्च 2,400, वृक्षारोपण खर्च 5,820, विभिन्न कार्यालय खतिँदाखेरि खाजा खाँदा खर्च 20,020 रुपियाँ, हाँगा बिगा कटन खर्च 19,590 रुपियाँ, अग्नि नियन्त्रण खर्च 1,18,040 रुपियाँ, इलेक्ट्रिक खर्च 8,170 रुपियाँ, सूचना खर्च 4,520 रुपियाँ, नर्सरी खर्च 52,535 रुपियाँ, गोडमेल खर्च 25,550 रुपियाँ, गैडा पोखरी पानी खर्च 10,000, अनुगमन खर्च 56,600, गस्ती खर्च 71,180 रुपियाँ, झाडी सरसफाइ खर्च 64,235 रुपियाँ, तारबार खर्च 1,12,145 रुपियाँ, ज्याला खर्च 14,900, बिरुवा रेखदेख खर्च 88,000, दाउरा बाँड्दा खर्च 23,000, काठ बिक्रीमा खरिद गर्दा 58,800, ढुवानी खर्च 18,240 रुपियाँ, साइकल मर्मत खर्च 4,850 रुपियाँ, सिलबन्दी खाम बोल खर्च 32,000, पर्खाल निर्माण खर्च 9,99,000, वैज्ञानिक वन महासङ्घ सहयोग 2,000, जम्मा 20,74,225 रुपियाँ। सामाजिक विकास खर्च अनुसूची 8। बाहिर सङ्घ सहयोग गर्दा 2,500, लक्ष्मी नारायण मन्दिर सहयोग 5,000, फुल भट्टार निर्माण 1,90,000, सिँचाइ सहयोग 15,000, बौद्ध गुम्बा सहयोग 5,000, नवदुर्गा क्लब सहयोग 3,01,000, गणेश मन्दिर सहयोग 5,000, सडक बत्ती मर्मत खर्च 50,000, प्रगति आमा समूह सहयोग 5,000, जम्मा 5,88,500। गरिबी न्यूनीकरण उद्यम विकास र महिला सशक्तिकरण अनुसूची 9। तरकारी बिरुवा खरिद गर्दा 24,095 रुपियाँ, छात्र वृद्धि खर्च 1,50,000, दीर्घयोगी तथा सुत्केरी महिला सहयोग 1,20,505 रुपियाँ, सिँचाइ सहयोग 1 लाख, खाजा घर निर्माण 2 लाख, जम्मा 5,94,600। आय तथा व्यय विवरण आर्थिक वर्ष 2080-81 को कार्यालय सम्बन्धित आम्दानी जम्मा अनुसूची यस वर्षको 67,09,126 रुपियाँ 55 पैसा यस वर्षको, गत वर्षको 22,03,103 रुपियाँ, जम्मा आम्दानी 67,09,126 रुपियाँ 55 पैसा। गत वर्षको 22,30,103 रुपियाँ। प्रशासनिक तथा संस्थागत विकास खर्च यस वर्षको 23,77,159 रुपियाँ 55 पैसा, गत वर्ष 5,96,630 रुपियाँ 21 पैसा। वन विकास तथा वन संरक्षण खर्च 20,74,275 रुपियाँ, गत वर्षको 11,45,019 रुपियाँ। सामाजिक विकास खर्च 5,78,500 यस वर्षको, गत वर्षको 2,51,149 रुपियाँ गत वर्षको। गरिब न्यूनीकरण, उद्यमी विकास र महिला सशक्तिकरण यस वर्षको 5,94,600, गत वर्षको छैन। छपान कटान खर्च घुम्ती कोष यस वर्षको 9,22,335 रुपियाँ, गत वर्षको 1,50,933 रुपियाँ। राज खर्च यस वर्षको 1,50,257 1,50,257 रुपियाँ यस वर्षको, गत वर्षको 1,50,933 रुपियाँ। लेखा परीक्षण खर्च 12,000 यस वर्षको, गत वर्षको 10,000। जम्मा खर्च 67,09,126 रुपियाँ 55 पैसा, गत वर्षको 22,30,103 रुपियाँ। नगद प्रवाह विवरण आर्थिक वर्ष 2080-81 सञ्चालन गतिविधिबाट नगद प्रवाह सञ्चालन 5 बचत 25,26,213 रुपियाँ 63 पैसा। राज खर्च 1,50,257। कार्यशील पुँजी संयोजन भुक्तानी दिनुपर्ने हिसाबमा कमी 6,44,723 रुपियाँ 71 पैसा। पाउनुपर्ने हिसाबमा कमी 9,06,780 रुपियाँ। ऋण हिसाबमा कमी 9,25,000। सञ्चार गतिविधिबाट नगद आम्दानी गत वर्षको 20,13,886 रुपियाँ 92 पैसा। सम्पत्ति हिसाबमा वृद्धि 5,08,315 रुपियाँ, गत वर्षको 5,08,315 रुपियाँ। गत वर्षको अन्तिम नगद तथा ब्याङ्क मौजदार 3,90,152 रुपियाँ 37 पैसा। यस वर्षको अन्तिम नगद तथा ब्याङ्क मौजदार 23,45,324 रुपियाँ 29 पैसा। सम्पत्ति सामानको विवरण 2081 असार मसान्तसम्म अनुसूची 5 विवरण खरिद परिमाण रकम ह्रासको रकम बिक्री रकम भन्नुपर्छ पर्दैन ल भयो। यति भन्दै मेरो वार्षिक प्रतिवेदन हजुरहरूमा समक्ष मैले राखेँ। हजुरहरूको त्यस्तो मनमा केही लागेछ, प्रतिक्रिया केही छ भने 15 सत्रपछि राख्नको लागि अनुमति चाहन्छु। अनुमति गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
त्यति बेला बसेर यी कुराहरू सोध्न सक्नुहुनेछ। हामीले अब कार्यक्रम एकदमै छिटो सक्ने उसमा लागिरहेका छौँ। यहाँ हाम्रो अतिथिज्यूहरूले छोटो र मिठो मन्तव्य राखिदिनको लागि हामी एक दुईजनालाई समय पनि दिनेछौँ। उहाँहरूले नै समयको यसलाई बुझेर एकदमै छोटो बोलिदिनु हुनेछ भन्दै आजको यस विशेष अतिथि कावासोती नगरपालिका वार्ड नम्बर 2 को महिला वडा सदस्य वा कार्यपालिका सदस्य समन्ती सारूज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आज प्रमुख अतिथि हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष शिव प्रसाद पाण्डे सरलाई चाहिँ उपस्थित भनेर बोलाउनु भएको थियो। उहाँ चाहिँ कहीँ गए, के अरे यता भरतपुरतिर जाने कार्य भएको भएर उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन। र यस सामुदायिक वनको बारेमा म चाहिँ हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सभामा चाहिँ, यस हाम्रो सभामा चाहिँ तपाईँहरू पहिलाभन्दा अहिले चाहिँ आज चाहिँ एकदमै धेरै उपस्थित भएको देखिराखेको छु। र यस सामुदायिक वनका अध्यक्ष लगायत उहाँहरूको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै वार्डबाट गर्ने पर्ने ठाउँमा एकदमै धेरै धेरै सामाजिक कामहरू गर्नुभएको छ। हाम्रो यो समिति टिमले, सामुदायिक वनले विभिन्न यो सामाजिक वन विकासको बारेमा 40% चाहिँ हामीले चाहिँ वन विकासमा चाहिँ लगानी गर्नुपर्छ, सामाजिक विकासमा लगानी गर्नुपर्छ भनेको त्यसको बारेमा पनि प्रतिवेदन हामीले सबै सुनेर गइसक्यो। मैले भन्दा धेरै म चाहिँ आज चाहिँ हाम्रो हिउँडे नगर सभाको छलफलको आज कार्यपालिका बैठक भएको भएर म पनि यहाँबाट 2 बजे उहाँ उपस्थित हुनुपर्ने, त्यही भएर मैले चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ मलाई बिदा गरिदिनु होला है त अध्यक्षज्यू भनेको थियो। त्यही भएर म पनि जानी पर्ने भएकोले अब एक शब्द चाहिँ मैले यहाँ कुरा राख्यो। धेरै मभन्दा अग्रज हाम्रो बुद्धिजीवी अतिथिगणजीहरूले धेरै कुरा राख्नुहुनेछ। सामुदायिक वन सम्बन्धीको सम्पूर्ण हाम्रो उपस्थित उपभोक्ताजीहरूलाई फेरि पनि नमस्कार। मेरो छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद हाम्रो कावासोती वडा नम्बर 2 को वडा सदस्य साथी। ल, हामीले अग्नि नियन्त्रण टोलीले जुन उहाँहरू हुनुहुन्छ, हामीले जसलाई सम्मान गरेका छौँ, उहाँहरू दिनरात जङ्गलमा गएर तातिन्छ के खोइ कसैले हातै निकाल्नु भएन। स्वेटरको हात खोल्तीमा छ कि पछ्यौराभित्र छ कि हात खै त? हामीले यहाँ काम गर्दा सबैजना व्यक्तिले हात माथि गरेर ताली बजाइदिनुहोस् त। अग्नि नियन्त्रण टोलीको यदि हामीले नाम उच्चारण गरेको व्यक्ति हुनुहुन्न भने
मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्यका साथ सुसम्पन्न गर्नका निम्ति उपस्थित हुनुभएका हाम्रा उपभोक्ताज्यूहरू सम्पूर्णमा म विनिता सोती कानु मगरको तर्फबाट र यस पञ्चशील महिला समूहको तर्फबाट यस चिसो चिसो मौसममा न्यानो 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 अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। मलाई धेरै खुसी लागेको छ। आज यस पञ्चशील महिला समूहलाई पनि निमन्त्रणा गरी शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा सामुदायिक वन प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र सर्वप्रथम त आजको यस कार्यक्रमको सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। र म यहाँहरूको बिचमा धेरै बोल्न चाहेन, किनभने हाम्रो मञ्चमा अघि नै हाम्रो प्रमुख वक्ताज्यूले धेरै कुरा राखेर उहाँ बिदा भएर गइसक्नु भएको छ र अझै पनि हाम्रो मञ्चमा विशेष अतिथिज्यूहरू हुनुहुन्छ, विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको मन्तव्य पनि हामी सुन्न पर्ने हुन्छ। त्यसैले गर्दा म धेरै नबोलिकन अन्त्यमा आजको यस कार्यक्रम सभ्य र भव्यका साथ सफलता होस् भनी शुभकामना व्यक्त गर्दै शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
पाल्नुभएका अहिले बिदामा गइसक्नु भएको छ र विशेष अतिथि कार्यपालिका सदस्य सम्बन्धी सारूज्यू यहाँ उपस्थिति सम्पूर्ण विभिन्न स्थानबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, मञ्चमा आसीन अतिथिगणहरू, यहाँ उपस्थिति आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु र पत्रकार मित्रहरू, टेलिभिजनका मित्रहरूमा सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु र नवदुर्गा सामुदायिक वनका उपभोक्ता प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो यो नवदुर्गा सामुदायिक वनको साधारण सभा हाम्रो यो वनको हाम्रो सम्पत्ति हो, हाम्रो यो मुटु हो। यो वनमा हाम्रो अत्यन्त वनले, हराभरा वनले हाम्रो सम्पूर्ण प्रदर्शित र हाम्रो सम्पत्तिलाई माया गरेर पाल्नुभएको, यस्तो चिसोमा नि पाल्नुभएको सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु नवदुर्गा सामुदायिकको सल्लाहकार समितिको सदस्यको तर्फबाट। र यो समितिले सबै ठाउँमा राम्रै काम गरिरहेको देख्नमा आएको छ, किनभने यो खुल्ला ठाउँमा यो धेरै वृक्षारोपण भन्दा पनि सालको बिरुवा राख्न सारिरहन भन्दा पनि मैले के भन्न चाहन्छु भने सम्पूर्ण उपभोक्ताको सल्लाह सुझावले पनि पास गर्नुहुनेछ भन्ने आशा राखेको छु। किनभने हाम्रो यो वनमा धेरै खुल्लाहरू ठाउँमा सालको बिरुवा मात्रै नभइकन यो जडीबुटीहरू, हर्रो बर्रो अमलाहरू यो वनलाई, यो समुदायलाई एकदम अत्यन्त आवश्यक पर्ने कुराहरू जडीबुटीका औषधिहरूको लागि पनि आवश्यक हुन्छ। र यो वनमा हाम्रो एकदम लोप भइरहेको छ। हाम्रो साल र सिसौले मात्रै हाम्रो वन र हाम्रो जनतालाई संरक्षण हुँदैन, हाम्रो जडीबुटीको पनि अत्यन्त आवश्यक छ। जडीबुटी पनि हामीले यो वनमा हुन्छ लगाउन सकियो भने हामीले हरेक ठाउँमा जडीबुटीको औषधिको घरासी औषधिले पहिला पहिला घरासी औषधिले धेरै काम गरिरहेको थियो। अहिले हामीले खालि हस्पिटलको औषधिले गर्दाखेरि हाम्रो झन् अहिले एकछिनलाई सन्चो हुन्छ, पछि गएर फेरि त्यही औषधिले रिएक्सन गरेर हाम्रा बालबच्चाहरू अत्यन्त बिरामी भइरहेका छन्। अहिले एकछिनको मात्रै औषधिले सन्चो भएर काम गर्दैन। हाम्रो निरन्तरता र हाम्रो रोगलाई लड्नको क्षमता हाम्रो जडीबुटी औषधिले नै गर्छ। त्यसैले हामीलाई यो नवदुर्गा सामुदायिक वनलाई अत्यन्त आवश्यक छ। किनभने जडीबुटी भयो भने हरेक ठाउँमा बच्चादेखि लिएर वृद्धसम्मलाई काम लाग्छ। हाम्रा जडीबुटी औषधिहरूले त्यो बिरुवा अब आउने अबको समितिले अब यो अधिवेशन कहिले हुन्छ त्यो त पछि निर्णय नै होला। अब आउने आगामी समितिहरूले जडीबुटीको लागि पनि अत्यन्त आवश्यक पर्ने कुराहरू संरक्षण गरेर ल्याएर लगाउनु हुनेछ भन्ने आशा राखेको छु। र मान्छेलाई भन्नै पर्दाखेरि आफ्नै मात्रै टोल भनेर भन्नु होला। हामी यहाँ फलफुल चोकदेखि माथिसम्म पूर्व साइडमा अत्यन्त जनावरले हामीलाई दुःख दिइरहेको छ, यथावतै थाहा छ। र पनि हामी अहिले आफ्नो क्राइट एरियाभित्र मात्रै भन्न पनि आवश्यक पर्छ, अरू ठाउँमा त अरू वनले नै संरक्षण गर्छ। हाम्रो अहिले यो एउटा अलिकति देउल लगाएर राखिएको खुल्ला ठाउँ छ, त्यहाँबाट प्रत्येक दिन दुईटा दुईटा गैँडा आएर हामीलाई त्यो बाटोमा हिँड्न अत्यन्त गाह्रो भइरहेको छ। किनभने त्यसलाई तत्कालीन संरक्षणको लागि कसरी हुन्छ, कसरी जाने हो, हामी त्यो एउटा खुल्ला ठाउँ बाटो छ, त्यो बाटोबाट गेट राखिदिने हो भने अलिकति संरक्षण हुन्थ्यो कि जनावर त्यहीँबाट सट्ट आउने, बाटोमा हिँड्न पनि गाह्रो भयो। अस्ति त्यहाँ माथि एउटा बाबुले अटो कसले फोन गरेर अटो लिएर आएको थिएँ, मलाई गैँडाले धन्न हानेन, बिरामी लिएर जान पाइनँ, म यस्तो अवस्था पऱ्यो भाउजू भनेर भन्दै हुनुहुन्थ्यो। त्यो मध्यनजर गर्दै हाम्रो वन समितिले मध्यनजर गर्दै त्यसको लागि अत्यन्त आवश्यक छ। अब संरक्षण गर्न सबै देउल उठाउन त अब निरन्तरता जाला, अहिले त्यति मात्रै थोरै छ, पछि निरन्तरता गर्ला। त्यो ठाउँमा सबै ठाउँमा हराभरा छ, हाम्रो बालबालिकाहरू खेल्ने मैदान पनि छ, तर हाम्रो नवदुर्गा सामुदायिक वनले खै मैले त बालबालिका खेल्ने मैदान बनाएको त देखेको छैन। हाम्रो जङ्गलमा पनि थोरै ठाउँ पनि एकदम कमी भएको पनि छैन। अलिकति खुल्ला 2-4 कट्ठा संरक्षण गरेर बालबालिकाको लागि खेल्ने एउटा खेल्ने वातावरण पनि बनाइदियोस् भन्न मैले चाहन्छु। किनभने बालबालिका सबैका बालबालिका हुन्छन् त्यो ठाउँमा अब तल्लो वनले पनि बनाएको छ, माथि पनि बनाएको छ। हाम्रो नवदुर्गा समुदायले बनाएको मैले देखिनँ कि थाहा पाइनँ कि संरक्षण गरेर राखेको छ कि, मलाई चाहिँ अहिलेसम्म सुन्नमा र देख्नमा आएको जस्तो लागेको छैन। र त्यो यो बालबालिकाको लागि अलिकति खेल्ने ठाउँको आवश्यक परेको देखिरहेको छु मैले। त्यसको लागि पनि मध्यनजर गरोस्, मध्यनजर राखोस् भन्दै अब आउने ठिकै छ, राम्रै अहिले पनि हाम्रो सामुदायिक वनले ठिकै राम्रै काम गरिरहेको छ। अब आउने समितिले पनि राम्रै काम गरोस् र अलिकति महिलाहरूको लागि पनि धेरै महिलाहरूप्रतिलाई पनि धेरै बजेट चाहिँ उपभोक्ता गर्न पाइने रहेछ र महिलाहरूको लागि पनि मध्यनजर गरोस्, कुनै तालिमहरू दियोस्, एउटा वक्तित्व कला तालिमहरू अनि कृषि तालिमहरू, कृषि त आफैले जान्नुभएको धेरै जसो तरकारी कौशी खेती तालिमहरू, यस्ता तालिमहरू महिलाहरूको लागि पनि अलिकति बजेट छुट्याओस् भन्न चाहन्छु। मैले धेरै कुरा गरिनँ, म पिकनिक जाने, म आज बोल्दै दुई शब्द पनि नबोल्ने भनिरहेको थिएँ, उहाँहरूले मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ नवदुर्गा सामुदायिक वनलाई। र अब हामीलाई महिलाहरूको लागि पनि धेरै कुरा मध्यनजर गरेर सबै ठाउँमा महिला समूहहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, एउटा संस्था खोलेर बस्नु भएको छ, कहिले के गर्नु भएको छ, कहिले के गर्नु भएको छ, उहाँहरूलाई जानकारी गराएर सबै समूहलाई बोलाएर आवश्यक पर्ने ठाउँमा गर्ने कामको लागि सहयोग गरोस् भन्दै सम्पूर्ण सामुदायिक वन र यहाँको उपभोक्तालाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो
अतिथि गइसक्नु भएको छ। डिभिजन वन कार्यालयका प्रमुखज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरू, सम्पूर्ण आदरणीय उपभोक्ताज्यूहरू, मञ्चमा आसीन यस समूहका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यू लगायत सल्लाहकार मित्रहरू, लेखा समिति, सुपरिवेक्षण समिति, अनुगमन समिति, डडेलो उपसमिति लगायतका उपसमितिका सम्पूर्ण साथीहरू र कार्यालयका कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा शिव सामुदायिक वन तर्फबाट म राजेन्द्र प्रसाद देवकोटाले को समेत तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। जाडो बढेको छ, मैले देखिरहेको छु, यहाँहरू कोहीका साथीहरू काँप्नु भएको छ। यो जाडोमा धेरै समय लिनुभन्दा पनि वास्तवमा समय यो कार्य सम्पादन गर्नुपर्ने प्रमुख दायित्व भएको हुँदा धेरै समय नलिकन मात्र यहाँहरूलाई शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्दै सर्वप्रथम त म यो सभ्य र भव्य कार्यक्रम अत्यन्त सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न होस् शुभकामना व्यक्त गर्न चाहन्छु र नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको उन्नत उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त अब यहाँ पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, प्रमुख अतिथिले त धेरै कुरा भनिसक्नु भएको छ। कदेखि ज्ञासम्म, अदेखि अमसम्म, एदेखि जेडसम्म, एकदेखि सयसम्म सबै कुराहरू प्रमुख अतिथिले सविस्तार सारगर्भित रूपमा वास्तवमा उहाँले आफ्ना कुराहरू राख्न सक्नुभएको छ। त्यसो भएको हुनाले यहाँ धेरै कुराहरू बोल्नुपर्ने अवस्था छैन। आजको यो कार्यक्रममा आइरहँदा यहाँको यो सामुदायिक वनको प्रस्तुतिहरू हेरिरहँदा सुनिरहँदा कार्यक्रम राम्रो लाग्यो। छिमेकी वनको तर्फबाट मूल्याङ्कन गर्दा वास्तवमा यहाँ धेरै कुराहरू राम्रो लाग्यो। जस्तै समुदायप्रतिको चासोमा अत्यन्त धेरै सम्बोधन गरेको पायौँ, हामीलाई पनि एउटा सिकाइ भएको छ। अब वन विकासको सवालमा पनि सबै साथीहरूको सहकार्य, सबैको अपनत्व महसुस गरेको हामीले वास्तवमा पाएका छौँ। त्यसो भएको हुनाले आगामी दिनमा अझ राम्रोसँग यहाँहरूको यो सहकार्य सफलता प्राप्त भइरहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा कुरा आगामी वर्षमा गर्ने कार्यक्रम मध्येमा हामी छिमेकी सामुदायिक वन सिमाना जोडिएको कारणले गर्दा सहकार्य गर्न जरुरी छ। जस्तै डढेलो नियन्त्रणको सवालमा यहाँ रात्रि गस्तीको पनि वास्तवमा यहाँले परिकल्पना गर्नुभएको रहेछ। रात्रि गस्ती गर्ने हो भने शिव सामुदायिक वन र माथिल्लो विष्णु सामुदायिक वनका साथीहरूसित पनि समन्वय गरेर गर्दाखेरिमा उहाँहरूलाई पनि राहत हुने र यहाँहरूलाई पनि राहत हुने हुँदा कृपया यस विषयमा समन्वय गरिदिन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यो मात्रै होइन, यहाँले नयाँ कुरा राख्नुभएको रहेछ। सामुदायिक वनमा काम कुरा गर्ने कार्य समितिका साथीहरूले वनको क्षेत्रफल, वनको वास्तवमा अवस्था बुझेन भनेदेखि वास्तवमा वनको विकासको लागि काम गर्न सक्दैन भन्ने नै भएर होला हप्ताको दुई पटक वास्तवमा वनलाई अनुगमन गर्ने कुरा पनि त्यहाँ उल्लेख गर्नुभएको छ। कति राम्रो कुराहरू। त्यसो भएको हुनाले जसले वन क्षेत्रभित्र प्रवेश गर्छ त्यहाँ भएका गतिविधिहरू, त्यहाँ भएका कमजोरीहरूलाई वास्तवमा त्यो पत्ता लगाएर भावी कार्यक्रम बनाउन सक्छ र वनको विकासमा सहयोग गर्न सक्छ। त्यस कारणले गर्दाखेरिमा यस्ता यस्ता राम्रा राम्रा कार्यक्रमहरू वास्तवमा यहाँहरूले गर्नुभएको हुँदाखेरिमा अत्यन्त खुसी लागेको छ र यो प्रतिवेदनमा भएका कुराहरूले गर्दा हामीलाई पनि केही सिकाइ हामीले हुने हामीले महसुस गरेका छौँ। र वास्तवमा काम कुरा गर्ने भनेकै यही हो, वनमैत्री काम कुरा गर्ने, रुख बिरुवाहरूलाई, यहाँ रहने जीवजन्तुहरूलाई उनीहरूको सुख सुविधाको लागि काम कुरा गर्ने, सँगसँगै हामी उपभोक्ताहरूलाई फेरि हामी उपभोक्ताको पनि मैत्री काम कुरा गर्ने, उपभोक्ताहरूले प्रयोग गर्न पाउने घाँस दाउरादेखि लिएर हरेक सन्दर्भमा काठजन्य वस्तुहरू उपयोग गर्नेदेखि लिएर यावत सवालमा वास्तवमा ध्यान दिएर गर्ने नै हो। त्यसो भएको हुनाले यी सबै सवालहरूमा वास्तवमा यो उपभोक्ता समूहले काम कुरा गरेको अवस्थामा हामीले पाएका छौँ। त्यसो भएको हुनाले यहाँ सबैजना कार्य समितिदेखि लिएर सबै सम्पूर्ण उपभोक्ताहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। खुसी लाग्यो। आगामी दिनमा पनि यसरी नै यहाँहरूको वास्तवमा काम अगाडि बढी नै रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ एउटा कुरा मात्रै यहाँ उठान भएको छ। अहिले पूर्ववक्ता मित्रले मभन्दा अगाडि बोल्ने देवी म्याडमले थोरै कुरा जोड्नु भएको छ। अहिलेको सन्दर्भमा बाल बालिकाहरू खेल्ने ठाउँ, बालमैत्री खालको चाहिँ वास्तवमा एउटा बाल उद्यानको कुराहरू जोड्नु भएको थियो। मलाई के थप्न मन लागेको छ भने सल्लाह मात्रै हो, हामी छिमेकीहरूले सल्लाह दिने कुरा मात्रै हुन्छ। अब पर्यायमा हात्तीमालो पनि गरौँला। बच्चाहरू त वास्तवमा जहाँ त्यहीँ खेल्ने ठाउँ बनाउनु भएको छ, तर अरू अलिकता युवा मैत्री, वृद्ध मैत्री कुराहरू पनि वास्तवमा भइदिने हो भने बुढाबुढीहरूलाई खेल्ने ठाउँ, चर्ने ठाउँ भन्छ नि, यसो बसेर ज्यान दुखिरहेको हुनसक्छ, ज्यान कसरत गर्ने ठाउँ, खुला व्यायामशाला, यस्ता यस्ता कुरा वास्तवमा यो वनले ध्यान दिने हो भनेदेखि अब अलिकता उमेर पाकेका कसरत गर्न सक्ने पर्ने, व्यायाम गर्न पर्ने सामग्री किन्न जाँदाखेरिमा चाहिँ 1 लाख 2 लाख रुपियाँ पर्छ। यहाँ भयो भने सबैजनाले आएर पाले पालो प्रयोग गर्न पाइन्छ। त्यस कारणले गर्दा यस्ता यतापट्टि पनि ध्यान दियो भनेदेखि हामीले पनि त्यो सिकाइ गर्थ्यौँ अथवा हामीले पनि त्यहाँ लगानी गर्थ्यौँ, सबैलाई माझ पारेर गऱ्यौँ भनेदेखि अति राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा मैले यहाँसँग प्रस्तुत गर्न चाहेँ। र सँगसँगै साझेदारी कार्यक्रमको सवालमा पनि विष्णुनगर सामुदायिक वन, नवदुर्गा सामुदायिक वन र यो शिव सामुदायिक वन अत्यन्त यो घनिष्ठता भएको चाहिँ यो वनहरू हुन्। त्यो कारणले गर्दा तिनटै वनहरू मिलेर अथवा अरू पनि वनहरू मिलेर केही साझेदारी वन के अरे कार्यक्रमहरू गर्नको लागि वास्तवमा हामीले सोच बनाएका छौँ। जस्तै यहाँ हामीले यो त यहाँ यो वनमा मुढाहरू यहाँहरूले मुढै बेच्नुहुन्छ काठ कटान गरेर, तर हामीले फेरि मुढा बिक्री गर्दैनौँ, हामीले चिरानी गरेर बिक्री गर्छौँ। अरूले पनि सायद चिरानी गर्नुहुन्छ होला। अब आगामी दिनहरूमा यसरी चिरानी गरेर बेच्दाखेरिमा के राम्रो हुँदो रहेछ भनेदेखि मुढै किन्दाखेरिमा भित्र कतिपय मुढाहरू चिर्न गयो, उस्तै उस्तै मुढो हुन्छ, एउटा मुढाको चाहिँ नि 20वटा चाहिँ कडी आउँछ, अर्को मुढाको जम्मा 5वटा कडी आउँछ। मूल्य त एउटै एउटै परेको हुन्छ मुढाको, तर 20वटा चाहिँ कडी उत्पादन हुने अवस्थामा उपभोक्तालाई फाइदा भयो, राम्रै भयो, तर 5वटा कडी आउने उपभोक्तालाई त घाटा पऱ्यो नि, मूल्य त उहीँतिर तिर्नु परेको हुन्छ। त्यसो भएको हुनाले चिरानी गरेर बेच्दाखेरिमा धेरै कुरा उपभोक्ता मैत्री हुने कुरा र उपभोक्ताले पैसा तिरेपछि उपभोक्ता सन्तुष्टि हुने कुरा भएको हुनाले हामीले यो विषयमा अब साझेदारी रूपमा एउटा मिल हामीले वास्तवमा राख्यौँ भनेदेखि अनि त्यो त्यहीँबाट वास्तवमा चिरानी गरेर त्यो अन्य कुराहरू पनि अन्य कुरा ती काठ पनि वास्तवमा चिरानी गरेर फर्निचरको रूपमा प्रयोग गर्न पाइने भएको कारणले गर्दा यस्ता साझेदारी कार्यक्रमहरू यस्तै यस्तै मिल लगायतका यहाँ एउटा कुरा पनि आएको थियो, मल चाहिँ जैविक मल उत्पादन गर्ने कुराहरू। यस्ता सवालमा अलिक धेरै लागत लाग्छ भने यस्तामा चाहिँ साझेदारी रूपमा कार्यक्रम गर्नको लागि सहकार्य गरियो भने राम्रो हुने हुँदाखेरिमा यो सवालमा पनि मैले ध्यान दिन यहाँलाई म आग्रह गर्न चाहन्छु र हाम्रो पनि त्यो कुरा रहेको हुँदाखेरिमा सँगसँगै काम कुरा गर्नको लागि म यहाँ आग्रह गर्न चाहन्छु। र यति भन्दै जाडो बढेको छ। अब आज यो इस्वी सम्मतको पनि पहिलो दिन नववर्ष टोपी दिवस, हामी नेपालीहरूको वास्तवमा पोसाक दिवस र टोपी दिवस पनि भनिन्छ। यसको अवसरमा यहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै पुनः यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् शुभकामना राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नवदुर्गा सामुदायिक वन। Thank you.
उपस्थित उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म नवदुर्गा आधारभूत विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम म नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको 14औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। समय घर्किसकेको छ। उद्घोषकज्यूले अत्यन्तै छोटो शुभकामना राख्ने भनेर भनिसक्नु भएको छ र म धेरै कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छैन, किनभने यस कार्यक्रमका प्रमुख अतिथि डिभिजन वन कार्यालयका प्रमुखले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसपछि पूर्ववक्ता मित्रहरूले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। म यी कुराहरूमा अगाडि जान्न मैले यहाँहरू समक्ष नवदुर्गा सामुदायिक वनले यही यहाँहरूकै समुदायको विद्यालयलाई हरेक तहबाट हरेक प्रकारले हरेक वर्ष सहयोग गर्दै आउनुभएको छ। त्यसकारण म विद्यालयको तर्फबाट नवदुर्गा सामुदायिक वनलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अब हुने बन्द सत्रबाट पनि नवदुर्गा विद्यालय यहाँहरूकै विद्यालय हो, यही समुदायको विद्यालय हो, एउटा सामुदायिक विद्यालय जसको आम्दानीको स्रोत समुदाय नै हो, समुदायबाट नै विद्यालय चलाउनु पर्ने हुन्छ र सामुदायिक वनमा एउटा वडाको बजेट भन्दा पनि अलि धेरै बजेट यहाँ प्रस्तुत हुने गर्छ। त्यसकारण त्यो बजेटबाट विद्यालयलाई सहयोग गर्नको लागि मैले यो बन्द सत्रमा यहाँहरू बस्नुहुनेछ कि बन्द सत्रमा हामी अतिथिहरू बस्न मिल्दैन, मतलब यो उपभोक्ता समूहको सदस्य नभएको मान्छे बन्द सत्रमा बस्न मिल्दैन। म यो सामुदायिक वनको उपभोक्ता होइन, त्यसकारण म बन्द सत्रमा बस्न मिल्दैन। यहाँहरूले बन्द सत्रमा बस्दा, बन्द सत्रमा छलफल गर्दा विद्यालयलाई अधिकतम हित हुने कुरामा छलफल गर्नुहुनेछ भन्ने आशा र विश्वास लिँदै म यो 14औं वार्षिक साधारण सभा भव्य रूपमा सफल भइसकेको हुँदा म यसको शुभकामना व्यक्त गर्दै मैले आफ्ना भनाइहरू यही अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। हामीले जति मन्तव्यहरू
यही कुराहरू मात्रै यहाँहरूको बीचमा राख्न चाहन्छु। आज हामी नवदुर्गा सामुदायिक वनको 14औं वार्षिक साधारण सभामा उपस्थित भइरहेका छौँ। यस सभाको अध्यक्षज्यू टङ्क प्रसाद काफ्लेज्यू, हामीले निमन्त्रणा गरेर हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका जिल्ला डिभिजन वन कार्यालयका प्रमुख, जो हामी डेफु भन्छौँ, आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो र कार्यव्यस्तताको कारणले गर्दा हाम्रो बीचबाट निस्किसक्नु भएको छ र उहाँलाई पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
र त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट र विभिन्न आमा समूह, क्लब र सामुदायिक वनको प्रतिनिधित्व गर्दै यो मञ्चमा बस्ने सम्पूर्ण अतिथि महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सँगै यो कार्यक्रम सफल बनाउनको निम्ति आउनुहुने आदरणीय अभिभावकज्यूहरूलाई यो जाडोमा चिया पिउँदै यहाँहरूले यो कार्यक्रम सुनेर बसिराख्नु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले नवदुर्गा सामुदायिक वनको 14 वर्षसम्म आइपुग्दा विभिन्न बाधा अवरोधहरू पार गर्दै आजको दिनसम्म आइपुगेका छौँ। र यो दिनसम्म आइपुग्नको निम्ति यहाँका उपभोक्ताज्यूहरूले अत्यन्तै अहम भूमिका निर्वाह गर्नु भएको छ, जसले गर्दा आज हामी यो मञ्चमा बसेर बोल्न पाएका छौँ, केही कुराहरू राख्न पाएका छौँ र यहाँहरूले सामुदायिक वनको गतिविधि निहाल्नको निम्ति आज यसरी सँगै बसेर चिया पिउँदै यो कार्यक्रम हेर्ने अवसर प्राप्त गरेका छौँ। त्यसैले पनि सबै जति पनि हाम्रो बीचमा र यो वनलाई यहाँसम्म ल्याउन योगदान पुर्याउनु हुने आदरणीय अभिभावकज्यूहरूलाई मैले फेरि पनि स्मरण गर्न चाहन्छु। कोही त हाम्रो माझमा पनि हुनुहुन्न, उहाँहरूले मृत्युवरण प्राप्त गरिसक्नु भएको छ, उहाँहरूको पनि एकपटक सम्झन चाहन्छु। र सँगसँगै यही सामुदायिक वनको कार्य समितिमा रहेर काम गर्नुभएका पूर्व यो कार्य समिति सदस्य खेमान सिंह गाहा थापा मगरज्यू 15 गते उहाँको स्वास्थ्य अवस्था गडबड भएर भरतपुर अस्पतालमा उपचार गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। उहाँको पनि शीघ्र स्वास्थ्य लाभको मैले कामना गर्न चाहन्छु। र हामी आज 14औं यो वार्षिक साधारण सभामा उपस्थित भएर यहाँहरूको बीचमा केही कुराहरू राख्ने अवसर प्रदान गरिरहँदाखेरि हामीले देख्यौँ धेरै आमाहरूलाई सम्मान प्राप्त भएको छ। यो जाडोमा न्यानो दौसला लगाइएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सामुदायिक वनले यो कार्यक्रम आयोजना गरेकोमा वनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले केही खालको नयाँ योजनाहरू पनि बनाउनु पर्छ। हामी सधैँ भन्छौँ यो वार्षिक साधारण सभामा उपस्थित हुन्छौँ र केही कार्यक्रमहरू गर्नुपर्छ भनेर हामी सधैँ योजनाहरू बनाइरहेका हुन्छौँ। र यो हामीलाई दिएको कागज अथवा कपीमा धेरै कुराहरू लेखिएको छ, वार्षिक रूपमा धेरै कार्यक्रमहरू गर्नु छ भनेर यहाँ उल्लेख पनि गरिएको छ। अब हामीले एउटा कुरा त्यहाँ के थप्न पर्ला जस्तो मलाई लाग्छ भने हामीले महिला दिदीबहिनीहरू र वृद्ध आमाहरूलाई सम्मान गर्यौँ। जस्तै हामी यहाँ देखिरहेका छौँ वृद्ध बुवाहरू पनि हुनुहुन्छ। अब के शीर्षकमा सम्मान गर्ने हैन? सम्मान भन्ने कुरा त सबैले पाउँदा आनन्दै लाग्ने कुरा हो, सबैलाई राम्रै कुरा हो। जस्तै अब यहाँ अगाडि बसिराख्नु भएको छ, के शीर्षकमा हामीले सम्मान गर्ने भनेपछि छोरा मान्छे हुँदा सम्मानै नपाइने हो कि भन्ने डर चिन्ता पनि यति बेला हामीलाई लागेको छ। मञ्चमा बसिराख्नु भएको छ, कोही 70-72 वर्षको हुनुहुन्छ, के भनेर सम्मान गर्ने? महिलालाई सम्मान गर्दा पुरुषलाई पनि एउटा सम्मान गर्ने बानीको विकास हामीले सामुदायिक वनले गर्यौँ भने यो पक्कै पनि राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्छ। र हामीले धेरै चोकमा धेरै ठाउँमा भाषण गर्दा अथवा कुनै कार्यक्रमहरू आयोजना गर्दा युवालाई अगाडि सार्नुपर्छ, युवा जागरुक हुनुपर्छ, अब यो देश हाँक्ने युवाले भन्छौँ। अहिले हामीले यो मञ्चमा तपाईँले हेर्नुहोस्, झन्डै 40 वर्ष पुगेको म एउटा युवा छु, होइन भने मभन्दा सबै ज्येष्ठ नागरिक यो मञ्चमा हुनुहुन्छ। हामीले खै त युवालाई समेट्न सकेको होइन। त्यो भएको हुनाले जस्तै हामीले अगाडि देखिरहेको छौँ, यो मञ्चको अगाडि धेरै युवा साथीहरू बसिराख्नु भएको छ। हामीले अग्नि नियन्त्रण भनेर साथीहरूलाई सम्मान गर्यौँ, तर युवा भनेर हामीले कसैलाई पनि मञ्चमा बोलाउन सकेन। हामीले अब यस्ता खालका गतिविधिहरूलाई पनि सामुदायिक वनले समेट्दै गइयो भने आगामी दिनहरूमा जस्तै हामीसँग भूतपूर्व लाहुरेहरू हुनुहुन्छ, यही टोलमा, यही भाटोलामा, यही 2 नम्बर वार्डमा अथवा साबिकको 5 नम्बर वार्डमा धेरै लाहुरे साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ। र केही काम नगरेर अथवा लाहुरे नभएर कृषि पेसामा व्यवसायमा लागेर बसेका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले समेट्न सक्नुपर्छ। र हामीले युवा साथीहरू जो अहिले पढ्दै हुनुहुन्छ, क्लब चलाउनु भएको छ, विभिन्न सङ्घ संस्था हाँक्नु भएको छ, त्यो खालका साथीहरूलाई पनि समेट्न सक्यौँ भने नवदुर्गा सामुदायिक वनले आगामी दिनहरूमा अझै राम्रो कार्यक्रमहरू गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। र हामीले अर्को एउटा गृहिणी महिलाहरू जो 60 पुग्नु भएको छ, 70।
पुग्नु भएको छ, 75 वर्ष पुग्नु भएको छ, उहाँहरूलाई मात्रै सम्मान होइन के, जसले 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्षमा बच्चा जन्माएर अथवा एउटा घर सम्हालेर जो वैदेशिक रोजगारमा श्रीमान जानु भएको छ, उहाँले गृहिणी भएर सबै घर सम्हालेर बसेको त्यो पनि त राम्रो पक्ष हो नि त। हामीले महिला दिदीबहिनीहरूलाई खोइ त समेट्यौँ, खालि सम्मान पाउनलाई बुढै हुनुपर्ने, बुढी नै हुनुपर्ने, अनि 35 वर्षकोले कहिले सम्मान पाउने हो? यो खालको योजनाहरू हामीले गर्न सक्यौँ भने सामुदायिक वनले राम्रो प्रगति गर्छ भन्ने मलाई लाग्छ। त्यसमा हामीले युवा साथीहरूलाई समेट्न सकियो। आगामी दिनमा हामीले चाहिँ अब युवा साथीलाई नै समेट्ने खालको कार्यक्रमहरू योजना बनायौँ भने सामुदायिक वनका कार्यक्रमहरू राम्रोसँग अगाडि बढ्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले यहाँहरू सबैलाई अब मैले वनमा रहेर केही समय अगाडि वनको अध्यक्ष भएर पनि काम गरेँ र सँगसँगै अहिले मलाई सल्लाहकार राख्नु भएको छ। अब सल्लाहकारले सल्लाह दिने काम हो, अब समितिले लिन्छ कि लिन्न सल्लाह त्यो समितिको कुरा हो, तर हामीलाई दुई शब्द राख्न दिँदाखेरि हामीले कमसेकम जानेको कुराहरू सल्लाह दिँदा आगामी आउने दिनमा त्यो कार्य समितिमा बस्ने साथीहरूले त्यो सल्लाहलाई अनुकरण गरेर काम गर्नुभयो भने पक्कै पनि राम्रो बन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले मैले यहाँहरूलाई यति कुरा राख्न चाहन्छु। र सँगसँगै अघि धेरै बोल्ने साथीहरूले यहाँ धेरै कुराहरू गर्नुभएको छ। हामीले यो वनबाट जडीबुटीहरू उत्पादन गर्न सक्छौँ, सामुदायिक वनलाई राम्रो बनाउन सक्छौँ, हराभरा बनाउन सक्छौँ, खेलकुदलाई चाहिँ अगाडि सार्न सक्छौँ, शारीरिक व्यायामको कुराहरू अगाडि सार्न सक्छौँ। हामीले यो काम गर्नको लागि ठाउँ कहाँ बनाएका छौँ त? यो हाम्रो योजनामा यो ठाउँ कहाँनिर छुट्याएका छौँ? त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। जस्तै हामीसँग यो हाइवेबाट जो हामी फलफुल चोकबाट हात्तीखोर, विष्णुघर, रिटेपानी जान्छौँ, यी माथिपट्टिको क्षेत्रमा हामीसँग प्रशस्त जमिन छ, तर हामीले त्यो बनाउने कार्ययोजना हामीसँग हुनु पर्यो, त्यो गर्ने हामीसँग सल्लाह हुनु पर्यो, अनि मात्रै हामीले यो कामहरू गर्न सक्छौँ। हामीले वनसँग सोधेर त्यहाँ रुख काट्छौँ भन्यो भने दिन्छ वनले? अघि वनका चाहिँ डेपु सर आउनु भएको थियो, उहाँले धेरै कुराहरू हामीलाई भनेर गइसक्नु भएको छ, तर कतिपय कुराहरू हामी आफैले हाम्रो उपभोक्ता बीच सल्लाह गरेर गर्नुपर्ने कामहरू अथवा त्यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि त्यो उद्यममा अथवा त्यो लगानीमा हाम्रा युवा पनि समेटिन सकुन्, हामीसँग रहेका 30-35 वर्षका महिला दिदीबहिनीहरू पनि समेटिन सकुन् र हामीसँग रहनुभएका 60-70 वर्षका बुवाहरू आमाहरू पनि समेटिन सकुन्, अनि मात्रै यो वनले विकास गरेको हामीले महसुस गर्न सक्छौँ, अनि मात्रै यो टोलले, यो भाटोलाले विकास गरेको महसुस हामीले गर्न सक्छौँ। यस्ता खालको कार्यक्रमहरूको आयोजना गरियो भने अनि मात्रै यो वन दिगो विकासतर्फ लाग्छ भन्ने मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र हामीसँग 100% पैसा बाँड्नुपर्छ, सकाउनुपर्छ भनेर अघि पनि हामीलाई वन डिभिजन कार्यालयबाट आउनुभएका प्रमुख अतिथिले भनिसक्नु भएको छ। हामीसँग वन विकासको लागि 25% खर्चै गर्नुपर्छ, हामीले सामाजिक विकासको लागि 40% खर्चै गर्नुपर्छ र हामीसँग रहेको 35% गरिबी न्यूनीकरण अथवा जो सामुदायिक वनमा गरिब छ उहाँहरूलाई घर बनाइदिने, उहाँहरूलाई चाहिँ विभिन्न चाहिँ खेलकुद उद्यमशीलताको ठाउँमा चाहिँ लगानी गरिदिने, हामीले वन समुदायले घर टहरा बनाएको त यहाँहरूले देख्नु नै भएको छ। अब यस्ता खालको चाहिँ गतिविधिहरू गरेर वनको कार्यक्रम अगाडि बढ्यो भने पक्कै पनि वन सफल बन्छ, वनले चाहिँ धेरै प्रगति गर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यहाँहरू सबै त्यो कुरामा लाग्नुहुनेछ, समितिका साथीहरू पनि त्यो काममा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास गर्दै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हामी यस पछाडि पनि बन्द सत्रको कार्यक्रममा बस्नेछौँ, यहाँहरू सबै पनि बस्नुहुनेछ र बस्नुको लागि पनि मैले अनुरोध गर्न चाहन्छु, किनभने हामीसँग वन र उपभोक्ता बीचको छलफल यही बेलामा हुने हो। वन र उपभोक्ता बीच छलफल भएन भने वनले के काम गर्यो हामीलाई थाहा हुँदैन र उपभोक्ताले वनबाट के लिने हो भन्ने कुरा पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि यो साधारण सभाको अन्तिमसम्म बन्द सत्रमा यहाँहरू सबैजना बस्नुहोला र यस पछाडिको गतिविधि अथवा कार्यक्रममा यहाँहरू सबैले भाग लिनुहोला र हामी पनि त्यो कार्यक्रम सफल बनाउनको निम्ति बस्नेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद सर।
यसै समितिका अध्यक्ष टङ्क प्रसाद काफ्लेज्यू र आज यसै 14औं वार्षिक साधारण सभाको प्रमुख आतिथ्यतामा आसन गर्नुहुने यसै गण्डकी प्रदेश नवलपुर जिल्ला बर्दघाट सुस्ता पूर्वका डिभिजन वन कार्यालयका प्रमुख ज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अतिथिवर्गजीहरू, आज यस नवदुर्गाको 14औं वार्षिक साधारण सभा कार्यक्रमलाई सुसम्पन्न गर्नको निमित्त उपस्थित हुनुहुने प्रकृति प्रेमी, यो वन संरक्षणमा अभियानको रूपमा अगाडि बढिरहनुहुने हाम्रा अग्रज आमा बुवा तथा दाजुभाइ दिदीबहिनी साथै उपभोक्ताजीहरू, त यहाँ मैले धेरै कुरा राख्न चाहन्न, मात्र तिनवटा कुरा राखेर म आफ्नो विचार अन्त गर्न चाहन्छु। त हामी 52 सालदेखि आज 81 सालसम्म यो सामुदायिक वनलाई अगाडि बढाइराख्दा अनेकौं चाहिँ नीतिगतका कुरादेखि लिएर सामाजिक, आर्थिक, राजनीतिक हिसाबले यो सामुदायिक यहाँसम्म आइपुगेको छ। त यहाँहरूलाई अवगत नै होला कि आज यो 14औं वार्षिक साधारण सभा कार्यक्रम गरिरहँदा धेरै कुराहरू आज हामीले विशेष प्रमुख अतिथिको रूपमा सम्बन्धित निकायको डिभिजन वन कार्यालयको प्रमुख पाएका छौँ कि उहाँले कानुन र नियम परिधिभित्र रहेर सामुदायिक वनले काम गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँहरू माझ राखेर गइसक्नु भएको छ। हो, हामीसँग यो सामुदायिक वनलाई सञ्चालन गर्नको लागि एउटा विधान आवश्यकता पर्छ भनेर जुन 2067 सालमा यसै गरी तपाईँ हामी नै बसेर यो सञ्चालन गर्नको लागि हामीलाई नियम कानुन आवश्यकता पर्छ भनेर जुन विधान बनेको छ, त्यो विधानमा टेकेर यो सामुदायिक वनमा कसरी काम गर्ने आगामी वर्ष भनेर जुन हामीसँग मौजुदा कार्ययोजना बनेको छ, त्यसैको आधारमा रहेर हामी अहिले हालसम्म काम गरिरहेका छौँ। त आज मैले तिनवटा कुरा भने, हामी यो सामुदायिक वनलाई कसरी चाहिँ हराभरा गर्न सकिन्छ, हैसियत कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा तिनवटा सको कुरा मैले यहाँहरू राखेँ। संरक्षण, सम्वर्धन र सदुपयोग, तिनवटा कुरालाई हामी तपाईँ हामीले अभियान कर्मी थियो, तपाईँ हामी प्रकृति प्रेमी उपभोक्ताको हैसियतले तिनवटा कुरालाई मात्रै ध्यान दिन सक्यौँ भने पनि यो सामुदायिक वन अगाडि बढ्नेछ निश्चित रूपमा। किनकि संरक्षण, यो वनलाई तपाईँ हामीले संरक्षण नगरे कसले गर्ने त? त्यसकारण संरक्षण गरिसकेपछि त्यहाँको वनलाई अझै हैसियत राम्रो बनाउनको लागि सम्वर्धन गर्ने खाँचो पर्छ। सम्वर्धनको साथसाथै हाम्रो वार्षिक रूपमा यहाँका उपभोक्ताहरूले जुन आवश्यकता अनुसारको काठ दाउरा पाउनको निमित्त वार्षिक रूपमा हामीले सदुपयोग गर्ने गर्छौँ। त्यसकारण हामीले तिनवटा कुरालाई मात्रै ध्यान दियौँ भने पनि यो सामुदायिक वन अगाडि पक्कै बढ्नेछ भन्ने कुरा यहाँहरूको सामु राख्न चाहन्छु। त हामी संरक्षण भन्दै गर्दा कि मैले यो जकेट पोहोर परार किने, अब आउने वर्षमा मलाई फेरि जाडो हुन्छ, जाडो समयमा मलाई फेरि यो शरीर तताउनुको लागि मैले यो लगाएको जकेट संरक्षण गर्यो भने अर्को वर्ष मलाई यो जकेटले काम दिन्छ। त्यसरी नै आज हामीले यो सामुदायिक वन हिजोको दिनलाई हेर्ने हो भने यो सामुदायिक पुरा मरुभूमि तुल्य हामीले नै देखेका हौँ र यहाँ धेरै अग्रजहरू पनि हुनुहुन्छ।
यहाँहरूको सल्लाह सुझावले र नेपाल सरकारको जुन सामुदायिक वन अवधारणा आयो, त्यस पश्चात यो सामुदायिक वन आजको यो अवस्थामा पुगेको छ कि तपाईँ हाम्रै सबैको योगदान रहेको छ। यहाँ पसिना बगेको छ, यही पसिनाबाट आज संरक्षण भएको छ। यही सामुदायिक वनबाट आज तपाईँ हामीलाई पूजाआजा गर्दा, मर्दा पढ्दा सबै कुरा घाँस दाउरा पात सबै हामीलाई आवश्यक पर्ने चिज आज यो सामुदायिक वनले हामीलाई उपलब्ध गराइरहेको छ। यो कुरालाई आज हामीले यहाँ कुराहरू पूर्ववक्ताज्यूहरूबाट धेरै कुरा आएको छ, एकदमै राम्रो कुरा आइरहेको छ। त यो कतिपय कुराहरू नियमसम्मतसँग अलिक मेल नखाने जस्ता कुराहरू पनि ल्याउनु भएको छ। हामी कुनै पनि काम गर्दाखेरि नियममा टेकेर, कानुनमा टेकेर हामी अगाडि बढ्ने हो। यहाँ चाहिँ नि सर्वे सर्वा हामी समितिले जे गर्दा नि हुन्छ, हामी उपभोक्ताले जे गर्दा नि हुन्छ भन्ने मान्यता राखेर हामी अगाडि बढ्यौँ भने त्यो पनि सफल हुन सम्भव छैन। मैले आफूले बुझेको कुरा। त आज हामी यो 14औं वार्षिक साधारण सभाको जुन यो वर्षभरि 80-81मा के कति चाहिँ यो समितिले प्रगति प्रतिवेदन पनि अध्यक्ष मार्फत जुन यहाँ सामु प्रस्तुत गरेर गइसक्नु भएको छ, के कति काम भए र त्यस काममा के कति खर्च भए र के कति आम्दानी भए, ती कुराहरूको मूल्याङ्कन गर्ने समय रहेको हुँदा तपाईँ हामी यो बन्द सत्र खुला सत्र समापन पछाडि हामी बन्द सत्रमा यो विषयमा छलफल गर्नेछौँ। गहन विषयमा हामी छलफल गरेर त्यो निचोड जे आउँछ त्यही अगाडि बढ्छ। त्यसैले र हाम्रो यो नवदुर्गा सामुदायिक वनको यसभन्दा अगाडि जति पनि वार्षिक रूपमा यहाँ कामहरू अगाडि बढिरहेको थियो, त्यो 73 सालको जुन विधान पहिलो संशोधन भएर त्यसको आधारमा रहेर जुन हामीले काम अगाडि बढाइरहेको थियो, त्यो आज समय सन्दर्भमा कि आज त्यो केही बुँदाहरू संशोधन गरेर त्यो विधान पनि अनुमोदन गर्नुपर्ने छ। त्यसैले त्यो के के बुँदा चाहिँ नि संशोधन भएको छ भन्ने कुरा पनि अहिले बन्द सत्रमा छलफल गर्नेछौँ र यहाँहरूलाई अझै केही उपयुक्त त्यस्तो बुँदाहरू छुटेको छ भने पनि यहाँहरूले ल्याउन सक्नुहुनेछ र त्यसैमा समावेश गरेर हामीले सम्बन्धित निकायमा स्वीकृति गर्नको लागि हामी अगाडि बढाउने मैले आफ्नो सल्लाहकार समितिको हैसियतले समितिलाई सल्लाह दिनेछु र मैले यहाँहरूको बिचमा धेरै कुरा नगरिकन समय पनि घर्किसकेको छ, जाडोले पनि च्यापिसकेको छ। त्यसै कारण हामी बन्द सत्रमा अझै मूलभूत कुराहरूको छलफल गरेर हामी घरतिर लाग्नेछौँ भन्दै आजको यो 14औं वार्षिक साधारण सभाको कार्यक्रम सफल रहोस् भन्ने शुभकामनाका साथ मेरो आफ्नो शुभकामना मन्तव्य पनि यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
एकदमै जाडो त सबैजनालाई भएको छ, एकदम यस्तो जाडोमा पनि बसिदिनु भएको छ, टाइम दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यस नवदुर्गा सामुदायिक वन कार्य समितिको सचिव, कार्यक्रम सञ्चालिका, आजको कार्यक्रम सञ्चालिका बोल्दा बोल्दै केही त्रुटिहरू भयो होलान्, जुन मैले आसन ग्रहणको क्रममा अगाडि बोलाउनु पर्नेलाई पछाडि बोलाएँ हुम्ला, पछाडि बोलाउनु पर्नेलाई अगाडि बोलाएँ हुम्ला, केही शब्दहरू मेरो पनि केही गल्तीहरू भयो होलान्, त्यो भएको छ भने पनि म सिक्दै गरेको हुँ, म पनि त्यसको लागि म क्षमा चाहन्छु, मलाई क्षमा दिनुहोला भन्दै आजको कार्यक्रमलाई अब यहीँ समापन गरिदिनु हुन आजको यस कार्यक्रमको सभाध्यक्ष, यस नवदुर्गा सामुदायिक वनको अध्यक्ष टङ्कप्रसाद काफ्लेलाई माइक्रोफोन हस्तान्तरण गर्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यस नवदुर्गा सामुदायिक वनको लगभग खुल्ला सत्रको अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रो यसपछि फेरि बन्द सत्र हुनेछ। त्यस बन्द सत्रमा तपाईहरूलाई लागेको ऐ भर्खर तपाईँ हामीहरू कोषाध्यक्षले पढेको प्रतिवेदन र अध्यक्षले पढेको प्रतिवेदनमा तपाईहरूले त्यहाँ केही नबुझेका कुराहरू छन् भने तपाईहरूले सोध्न सक्नुहुनेछ। र आजका यस कार्यक्रमका प्रमुख अतिथि हामी माझबाट अन्यत्र कार्यक्रम छ भनेर गइसक्नु भएको छ डिभिजन वन कार्यालयका प्रमुख बसन्त केशव अधिकारीज्यू र आजका विशिष्ट अतिथि लगायत हाम्रो कार्यपालिका सदस्य पनि यहाँबाट मेरो कार्यालयमा चाहिँ नगरपालिकामा बैठक छ भनेर गइसक्नु भएको छ। र आज हाम्रो यस नवदुर्गा सामुदायिक वनमा आजसम्म यस समितिले गरेका कामहरू मध्ये तपाईहरू उपभोक्ता र अग्नि टोलीले जुन एउटा भूमिका निर्वाह गरेर यस वर्ष अघिल्लो वर्ष जुन अग्नि भूमि टोलीले हाम्रो सामुदायिक वनमा लगभग नवलपुरकै वनमध्ये आगलागीबाट जोगाएको एक वन पनि हो। यसमा डिभिजन वन कार्यालय प्रमुखले उहाँ अफिसमा त मलाई कुरा राख्नु भएको थियो, यहाँ त केही कुरा राख्नु भएको छैन। तर यस सामुदायिक वनभित्र तपाईहरूले हाम्रो कार्यकाल अवधि 3 वर्षको हुन्थ्यो, 3 वर्ष कार्यकाल हाम्रो पोहोर सालै पुगेको थियो। त्यस कार्यकालमा तपाईहरूले फेरि 1 वर्ष कार्यकाल हाम्रो थपिदिनु भएको थियो। यस्तै साधारण सभाको भेलाले नै गरेर हाम्रो यस पुस मसान्तसम्ममा हाम्रो कार्यकाल पनि सकिने हुँदा हाम्रो यो बन्द सत्र र खुला सत्र यो यही साधारण सभाबाटै हामीले अधिवेशन पनि गर्नुपर्ने थियो। तर हाम्रो विधान पारित गर्नुपर्ने, त्यही विधानमा टेकेर हामीले कार्य समिति चयन गर्नुपर्ने हुँदा हामीले साधारण सभा मात्रै गरेका छौँ र अरू कुराहरू सबै हामीले बन्द सत्रमा गर्नेछौँ। अहिलेलाई खुला सत्र समापन भएको म घोषणा गर्दै तपाईँहरू सबै बन्द सत्रमा बस्नुहुनेछ भन्ने आशा राख्छु र बस्नु पनि हुनेछ भन्दै यो खुला सत्र यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।